यो बालबालिकालाई श्रम गराउने नगराउने भन्ने कुरामा यहाँ 3को 1ले बालबालिकालाई श्रम गराउनु हुँदैन भनिरहेछ। फेरि त्यहाँ थुप्रै अन्य तपाईँको चाहिँ धाराहरू छन् होइन, 9को 1, 10को 1, 11को 1, 12को 1, 2, 3, 13को 1 लगायतका दफाहरूले चाहिँ पारिश्रमिक कति दिने, सेवा सुविधा कति दिने भन्ने कुराहरू चाहिँ तपाईँको त्यहाँनिर भनिराखेको छ। धाराहरू बाजियो।
चिट्ठामा रमाउने सरकार अब त आँखा खोल, जनताको पीडा बुझ, चमेली बन जनताको।
यो हामीहरू चाहिँ चिट्टामा परेर आएको भन्नुभयो, उहाँले प्रुफ दिनु पर्यो। त्यो हामी जनताले प्रत्यक्ष जिताएर आएको हामी सांसद हौँ कि चिट्टामा परेर आएको, उहाँले प्रुफसहित भन्नु पर्यो। यो चाहिँ।
हामी ढुक्कसँग जनताको आवाज उठाउन पाइरहेका छैनौँ सभामुख महोदय। प्रतिपक्ष भएर हो कि के हो, हामी बोलिरहँदा जुरुक्क उठ्ने त नियमापत्ति नै भएको हुँदैन।
सम्माननीय सभामुख महोदय, सबैलाई नमस्कार। यो प्रतिपक्ष भन्ने बित्तिकै सत्तापक्षलाई टाउको दुख्ने विषय बन्नु हुँदैन। प्रतिपक्ष भनेको सरकारको आँखा र कान दुईटै कुरा हो भन्ने हिसाबले बोध गर्नुपर्छ भन्ने अनुरोध म सबैभन्दा पहिला राख्न चाहन्छु। यो बालबालिकालाई श्रम गराउने नगराउने भन्ने कुरामा यहाँ चाहिँ होइन यो सैद्धान्तिक छलफल भइरहेको छ। अब यो विधेयकको तपाईँको चाहिँ के अरे 3को 1ले बालबालिकालाई श्रम गराउनु हुँदैन भनिरहेछ। फेरि त्यहाँ थुप्रै अन्य तपाईँको चाहिँ धाराहरू छन् होइन, 9को 1, 10को 1, 11को 1, 12को 1, 2, 3, 13को 1 लगायतका दफाहरूले चाहिँ पारिश्रमिक कति दिने, सेवा सुविधा कति दिने भन्ने कुराहरू चाहिँ तपाईँको त्यहाँनिर भनिराखेको छ। धाराहरू बाजियो, 3को 1सँग बाजियो। त्यसले गर्दाखेरि अरू धाराहरू सबै उडाइदिनुपर्छ भन्छु म त। बालबालिकालाई काममा लगाउने कि नलगाउने पहिला यो कुरामा हामी प्रष्ट हुनुपर्छ। काममा लगाउने हो भने बल्ल तपाईँको चाहिँ अन्य धाराहरूमा जाने हो, नलाउने भनिराखेको छ। फेरि तपाईँको चाहिँ के अरे सुविधा कति दिने, पारिश्रमिक हुने कि नहुने, सुरक्षा के हुने भन्ने बारेमा हामीले छलफल गरिरहनुको कुनै तुक छ जस्तो मलाई लाग्दैन। कुरा आउँछ बालबालिका श्रमिकको रूपमा किन प्रयोग हुन्छन्, व्यावहारिक रूपमा त्यो भइरहेका छन् भने यो चाहिँ सबै भ्रष्टाचारले गर्दा जस्तो लाग्छ म चाहिँ। बाटो बनाउने पैसाले घर बनाइन्छ, विद्यालय बनाउने पैसाले घर बनाइन्छ होइन, भ्रष्टाचार हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि देशको चाहिँ सर्वाङ्गीण विकास भएन, जसको कारणले गरिबी व्याप्त छ। गरिबीको कारणले गर्दाखेरि गरिबका छोराछोरी आज सडकभरि मागि पनि रहेछन्। अघि त्यहाँ आउँदै थिएँ, तपाईँको चाहिँ थापाथलीमा माग्ने आइरहेको थियो है, सरकारले त्यो पनि ध्यान दियोस्। त्यसो भएको कारणले गर्दाखेरि माग्नको लागि सडकमा बालबालिका चाहिँ जान बाध्य छन्। आज विभिन्न भट्टामा इट्टा भट्टा के के भन्नुभयो कि माननीयज्यूहरूले त्यतातिर काम गर्न बाध्य छन्। त्यसो भएको कारणले गर्दाखेरि सबैभन्दा पहिला चाहिँ हामी प्रश्न हुनु पर्यो, बालबालिकालाई काममा लगाउने हो या होइन। हामीले होइन भनिरहेछौँ भनेदेखि काममा लगाउने अनि त्यहाँदेखि पारिश्रमिक दिने भन्ने चाहिँ सबै बाजी हो यो चिज। यो कुरा चाहिँ प्रष्ट हुनको लागि म सम्बन्धित मन्त्रीज्यू लगायत नेपाल सरकार र सदनलाई नै म तपाईँको चाहिँ के अरे ध्यान आकर्षण गराउन चाहन्छु। र कोही कसैले त्यो खालको चाहिँ कसुर गरिराखेको छ भने बालबालिकालाई चाहिँ होइन श्रम शोषण गरिरहेको छ, विभिन्न खालका चाहिँ होइन अन्यायपूर्ण व्यवहार गरिरहेका छन् भने त्यस्ता।
माननीय सदस्य, समय सकियो। माननीय सदस्य अशोक कुमार चौधरी, त्यसपछि माननीय।
सभामुख महोदय, गरिब बाल श्रम।
सम्माननीय सभामुख महोदय, प्रणाम। एउटा गम्भीर प्रश्न छ।
बालबालिकामा बढ्दो मोबाइल लतको जिम्मेवार को? बच्चा रोयो मोबाइल, खाना खुवाउने मोबाइल, हामी व्यस्त भयो मोबाइल, बच्चा हाँस्यो भिडियो, रोयो भिडियो, यहाँसम्म कि बच्चाका निजी र संवेदनशील अवस्थालाई समेत भिडियो बनाएर सामाजिक सञ्जालमा राख्ने प्रवृत्ति बढेको छ। अझै दुःखको कुरा, बच्चालाई हामी वास्तविक जिन्दगीभन्दा क्यामेराको लागि बनावटी व्यवहार गर्ने सिकाइरहेका छौँ। हामीले बच्चाको बाल्यकाल नै स्क्रिनको जिम्मा लगाइरहेका छौँ। सभामुख महोदय, अत्यधिक स्क्रिन टाइमले बच्चामा अटिज्म जस्तो विकासात्मक लक्षण देख्न सकिन्छ। मोबाइलको लतले बाल्यकाल खोज्नु सकिन्छ, जुन गुम्यो भने कहिले पनि फर्किँदैन। सभामुख महोदय, मेरो सरकारसँग माग छ, अभिभावकलाई लक्षित गरी डिजिटल सचेतना कार्यक्रम सञ्चालन गरियो।
मान्य सदस्य लक्ष्मी प्रसाद पोखरेल।
बन्छ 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 भन्दा भन्दै 18 वर्ष बितेछ। यसको म्याद पनि पटक पटक थपिएको छ। लगानी बोर्डले पटक पटक म्याद थप्दै आएको छ र पछिल्लो पटक सर्वोच्च अदालतले अब म्याद नथप्नु भन्ने आदेश पनि गरेको छ। जीएमआर कम्पनी जसले त्यो बनाउनु पर्ने।
तत्काल संशोधन गरी 10% समिति र आम्दानीसँग जोड। सम्मान्य सभामुख महोदय, नेपालका होटल तथा पर्यटन क्षेत्रमा कार्यरत 1,06,000 भन्दा बढी श्रमिकहरूको रोजगारी र आम्दानीसँग जोडिएको 10% सेवा शुल्क अहिले कानुनी अन्यलमा परेको छ। विगत 2 दशकदेखि श्रमिकहरूले पाउँदै आएको र श्रम ऐन 2074 समेत व्यवस्था भएको यो शुल्क सम्मानित सर्वोच्च अदालतको फैसलापछि रोकिएको अवस्था हो। सभामुख महोदय, श्रमिकको अधिकार भनेको केवल पारिश्रमिकमा मात्र सीमित हुँदैन। संविधान प्रदत्त रोजगारीको हक, योगदानमा आधारित सामाजिक सुरक्षा, मर्यादित श्रम र प्रभावकारी श्रम निरीक्षण सुनिश्चित गर्नु राज्यको दायित्व हो। त्यसैले श्रम ऐन तत्काल संशोधन गरी 10% सेवा शुल्क उठाउने र वितरण गर्ने स्पष्ट कानुनी व्यवस्था गरियोस्, किनभने यो रकम हजारौं श्रमिक परिवारको पालन पोषणसँग जोडिएको छ। साथै श्रमिकहरूको सामाजिक सुरक्षा सुनिश्चित गरेर दक्ष जनशक्तिलाई देशमै अडाउने व्यवस्था सरकारले तत्काल गरोस्। धन्यवाद।
मान्य सदस्य विक्रम खनाल।
उखु किसानले पाउनु पर्ने छैन। स्पष्ट।
निर्वाचनमा संसारभरका प्रवासी नेपालीहरूले भोट हाल्न पाउन्, त्यसका लागि जे जे कानुनी उपायहरू गर्नुपर्ने छ त्यो गर्न सुरु गरौँ र त्यसको प्राविधिक पाटो अझ बढी पेचिलो हुन्छ। हामीले जहिले पनि के भनेका छौँ भने नोट चल्ने भोट नचल्ने प्रवृत्तिको अन्त्य गरिनुपर्छ भनेर पार्टीले जहिले पनि भनेको छ। त्यसैले म सभामुख मार्फत मेरो सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, यो पटकको स्थानीय निर्वाचनमा संसारभर भएका नेपालीले भोट हाल्नका लागि जे जे गरिनुपर्छ त्यसलाई चाहिँ प्रायोरिटीमा राखेर आजैबाट त्यसको काम सुरु गरियोस्, किनकि यो गाह्रो विषय हो, त्यसका लागि तयारी धेरै चाहिन्छ। तयारी गर्नका लागि म आग्रह गर्दछु। धन्यवाद।
गर्नुपर्ने।
साउन 30 गते आफै गाडी हाँकेर दार्चुलाबाट बैतडी पुग्नुभएको। बैतडी पुगेपछि सामान्य थकानका कारण आयोजकको स्वागत कार्यक्रम छाडेर आराम गर्नुभएका मन्त्रीज्यू सिकिस्त बिरामी भएको खबर फैलाएर सेनाको हेलिकप्टर र स्काई ट्रक प्रयोग गरेर काठमाडौँ फर्किनुभयो। बैतडीको प्रमुख जिल्ला अधिकारीका अनुसार मन्त्रीको स्वास्थ्य जाँच बैतडीमै गराइएको थियो, तर भ्रमण नलम्ब्याई काठमाडौँ फर्किने मन्त्रीको चाहनापछि सुर्खेतबाट सेनाको हेलिकप्टर झिकाएर धनगढी पुर्याइयो र सेनाको स्काई ट्रक मार्फत काठमाडौँ ल्याइयो। काठमाडौँ ल्याएर छाउनी अस्पताल पुर्याए पनि मन्त्रीज्यू अस्पताल भर्ना नभई आफ्नै निवास फर्किनु भएको भन्ने समाचार छ। म यो सरकारलाई सोध्न चाहन्छु कि सामान्य थकानका कारण राज्यको सम्पत्ति दोहन गर्ने तपाईहरूले ल्याउन खोज।
मान्य सदस्य शाहजहान खातुन।
गर्न चाहन्छु, हाम्रो छोरीहरू कहाँ सुरक्षित छन्? यस्ता अपराधमा कानुन बनाएर मात्र पुग्दैन, कानुनको कठोर र प्रभावकारी कार्यान्वयन हुनुपर्छ। अपराधी उमेर, पहुँच वा प्रभावको नाममा उम्किन पाउनु हुँदैन। हाम्रो छोरीको जीवनभन्दा ठुलो कुनै एक्सक्युज हुँदैन। त्यसैले म सरकारसँग माग गर्दछु, बालिका तथा महिलामाथि हुने यौन हिंसा र हत्याका घटनामा जिरो टलरेन्स पोलिसी लागू गरियोस् र बलात्कारीलाई कानुन बनाई, बलात्कारीको लागि कानुन बनाई फाँसीको सजाय सुनिश्चित गरियोस् ताकि पछि यस्ता कुकर्म गर्ने अरू सचेत पाउन् र यस्तो घटना गर्नुभन्दा अगाडि 10 चोटि सोचुन्। धन्यवाद।
हाजिरी, समर्थन वा विरोध र मतदान गर्ने थलो मात्र होइन, देशको नीति, कानुन र भविष्य लेखेर राष्ट्र र भावी पुस्ताको दिशा तय गर्ने थलो हो। यस अर्थमा कानुन निर्माणको वर्ष घोषणा गरेर काम थालेकोमा म सरकारप्रति धन्यवाद ज्ञापन गर्दछु। जुन खेतमा राम्रो बिउ छरिन्छ त्यहाँ राम्रो बालीको अपेक्षा गर्न सकिन्छ। सांसदको सङ्ख्याले होइन, योग्यता, विज्ञता, दक्षता, क्षमता, अनुभव र प्रस्तुतिले संसदको प्रतिष्ठा झल्काउँछ।
रिहा गरेको हामीसँग प्रशस्तै नजिरहरू पनि छन्। तसर्थ भदौ 23 र 24 गते भएको जेनजी विद्रोहमा धेरै युवाहरू दोषी देखाएर तत्कालीन सरकारले अझै पनि बन्दमा राखिएको छ। म सरकारसँग जोरदार माग गर्न चाहन्छु, राजनीतिक मुद्दामा हिजो पनि रिहा गरिएका थिए, भोलिको भविष्यका कर्णधारहरूलाई, युवा शक्तिहरूलाई हामीले जेलमा कोचिएर राखेर हुँदैन, तत्काल विशेष व्यवस्था लागू गरेर उहाँहरूलाई रिहा गर्नुपर्छ। म सरकारसँग विशेष माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य
सम्माननीय सभारिक गर्व।
सम्माननीय सभामुख महोदय, सम्पूर्ण भार चालकमाथि थुपार्ने र दुर्घटना र नीतिगत सुधार गरी
हक सुनिश्चित गरेको छ भने धारा 35 ले प्रत्येक नागरिकलाई स्वास्थ्य सम्बन्धी हक प्रदान गरेको छ। त्यसैले स्वास्थ्य सेवा मेरुदण्डका रूपमा रहेका नर्सहरूको अधिकार र सम्मान सुनिश्चित गर्नु राज्यको दायित्व हो। धन्यवाद।
छलफल गर्न जरुरी छ र म यसै सदन मार्फत सम्पूर्ण राजनैतिक दल, सरकार सबैलाई एकै ठाउँमा उभिएर यो कानुनी जटिलता चिर्नको लागि आग्रह पनि गर्न चाहन्छु। र सँगसँगै मान्य संविधान सभा सदस्यहरूसित पटक पटक छलफल गर्दा अनुसूचीमा हामीले यथोचित छलफल नगरेका कारणले सबै चिज एक ठाउँमा लगेर गोलमोटोल गरेको छ र तीन तहको सरकारमा पनि यो जटिलता सृजना भएको छ भन्नुभएको छ। धन्यवाद।
मान्य
रूपमा देखा परेको छ। गृह मन्त्रालयको 2076 सालको सर्वेक्षण अनुसार नेपालमा करिब 1,30,442 जना लागु औषध प्रयोगकर्ता रहेको र वार्षिक वृद्धि दर करिब 5.06% देखिएको थियो। हाल नयाँ राष्ट्रिय स्तरको सर्वेक्षण तथ्याङ्क सार्वजनिक भएको छैन। अहिले।
माननीय पूर्वाधार मन्त्रीज्यूको सक्रियतालाई पूर्वाग्रह आलोचना गरौँ, प्रश्न उठाउँ, तर मानवीयता नहराउँ, असहमति राखौँ तर पूर्वाग्रह।
नागरिकको असल र सुखी जीवन सुनिश्चित गर्नु हो। राम्रो शासन व्यवस्थाले मात्र सार्वजनिक हितमा रहेर कार्य गर्नु यो सरकारको पहिलो दायित्व र पहिलो कर्तव्य पनि हो। हो सरकार, म सदनमा उभिएर सडकका कथाहरू सुनाउन बाध्य भएँ। 100 दिन तपाईँले ल्याएको 100 बुँदाको सरकारले समीक्षा गर्नुहोस्, कति फेल भयो कति पास भयो, जिम्मेवारी तपाईँको हो सरकार, मेरो त खबरदारी मात्र हो। चिट्ठामा रमाउने सरकार अब त आँखा खोल, जनताको पीडा बुझ, चमेली बन जनताको। कानुनको शासन र माध्यम मार्ग निकै महत्त्वपूर्ण हुन्। संविधानले दिएका मौलिक हकमा रहेर कार्य गर्नु सरकारको जिम्मेवारी हो भने संविधान बमोजिमको अधिकार हरेक नेपाली नागरिकले पाउनुपर्ने हुन्छ।
मान्य सदस्य आशिका तामाङ, नियमावलीको कुन नियम आपत्ति? माइक दिनुहोस्। मान्य सदस्य एक मिनटभित्र राख्नुहोस् आफ्नो कुरा।
सम्माननीय सभामुख महोदय, पूर्व वक्ता मान्यज्यूले भन्नुभयो यो हामीहरू चाहिँ चिट्टामा परेर आएको भन्नुभयो, उहाँले प्रुफ दिनु पर्यो। त्यो हामी जनताले प्रत्यक्ष जिताएर आएको हामी सांसद हौँ कि चिट्टामा परेर आएको, उहाँले प्रुफसहित भन्नु पर्यो। यो चाहिँ यो हरेकपल्ट सदनमा उहाँहरूले हाम्रो चिट्ठामा परेको, चाउचाउमा परेको, तपाईँहरूले के भन्ने हो? तपाईँहरूको शैली हो यो। तपाईँहरूलाई जसरी जिताएर आएको हो त्यसरी जिताएर हामीलाई पनि आयो, तपाईँले टाउको हल्लाउनै पर्दैन यो विषयमा। हस्, धन्यवाद। उहाँको यो रेकर्ड चाहिँ सम्पूर्ण हटाइयो। सम्माननीय सभामुख महोदय, धन्यवाद।
नियमावलीको कुन नियम आपत्ति मान्य सदस्य? माइक दिनुहोस्। मान्य सदस्य एक मिनटमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामीले सदनमा आवाज उठाउँदा कसैलाई प्रत्यक्ष रूपमा हामीले सम्बोधन गरेर बोल्न मिल्दैन। हामीले जति पनि कुरा राख्छौँ त्यो सभामुख मार्फत हामीले आफ्नो अभिव्यक्ति दिनुपर्छ। म संविधान सभा, पहिलो संविधान सभाको सदस्य पनि हो। म आफै सहभागी भएर बनाएको संविधान अनुसार अहिले यो सदन चलिरहेको छ। हामी यो सदनमा छौँ, बोलिरहेका छौँ। हामी ढुक्कसँग जनताको आवाज उठाउन पाइरहेका छैनौँ। सभामुख महोदय, प्रतिपक्ष भएर हो कि के हो, हामी बोलिरहँदा जुरुक्क उठ्ने त नियमापत्ति नै भएको हुँदैन, तर नियमापत्ति गर्ने, यसले गर्दा हामी ढुक्कसँग जनताको आवाज उठाउन सकिरहेका छैनौँ। यसलाई राम्रो तरिकाले नियमापत्ति पनि
युवा दिवस मनाउनुको सार त्यति बेला मात्र हुन्छ जब हाम्रा युवाले आफ्नो सिप अनुसारको धेरै।